नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी गठबन्धनमा जाँदा भरतपुर महानगरपालिका नै माओवादीलाई चाहिन्छ भन्ने जिकिर नगरेको बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले देशभरका 6 नगरपालिका र 11 उपमहानगरपालिकामा सबैलाई मिलाएर लैजाने भनेको उनले बताएका हुन्।
भरतपुरै नभई भएन, रेणु नै नभई भएन भन्ने हाम्रो कुनै अडान होइन। तपाईँहरू प्रश्न हुनुहोला। अघि भर्खर पनि 6वटा महानगरपालिका छन्। 6वटा महानगरपालिकामा एउटा त माओवादी केन्द्रलाई पर्ने नै होला। गठबन्धनकोले काठमाडौँ दिने भने पनि ठिकै छ, विराटनगर दिने भने पनि ठिकै छ, भरतपुर होइन भने पनि ठिकै छ भनेको छु मैले। तपाईँहरू यहाँ भ्रम पार्न खोजेको छ, भरतपुरै चाहिने रेणु नै चाहिने भन्ने होइन। तर अहिले पहिला रेणुले जितिराखेको र भरतपुर हाम्रोमा भएको हुनाले सजिलो त्यही हुन्छ भने त्यो पनि ठिकै छ भनिएको मात्रै हो। त्यसकारण यो कुरामा कोही कन्फ्युजन नहोस्। अब 6वटामा 6वटै एउटालाई दिन सक्ने स्थिति पनि छैन। माओवादीलाई एउटा पनि नदिएर अरू सबैले बान्ने भन्ने पनि त स्थिति छैन। गठबन्धन भइसकेपछि त कम्तीमा एउटा त माओवादीलाई पर्ने नै भयो नि त। त्यो एउटा पर्नेमा सजिलो जुन हुन्छ त्यही भए हुन्छ भनेका छौँ हामीले। र मोटामोटी चाहिँ फेरि सबै साथीहरूको भित्री मनमा के छ भने भरतपुरै दिनु उचित छ भन्ने काङ्ग्रेसलाई पनि लागेको छ, धेरैलाई, केही केहीलाई नलागे मात्रै होला। त्यसकारण हामी अहिले बेलुकासम्म टुङ्ग्याउँछौँ।
पत्रकारहरूको प्रश्नमा जवाफ दिँदै प्रचण्डले नेपाली काङ्ग्रेसलाई 3, माओवादीलाई 1, समाजवादीलाई 1 र जसपालाई 1 गरेर जाँदा उचित हुने बताए।
6वटा महानगरपालिका मध्ये नेपाली कङ्ग्रेसले 3टा महानगरपालिका लियोस्, 3टा चाहिँ माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले एउटा एउटा लियो भने यो न्यायपूर्ण हुन्छ र चुनाव जित्न सजिलो पनि हुन्छ भन्ने लाइनमै छलफल भएको छ। मैले भनेको यही लाइनमा करिब करिब हामी निष्कर्षको नजिक छौँ भनेको। उपमहानगरपालिका पनि यही लाइनभित्रपट्टि, तपाईँले जस्तो महानगरपालिकाको बाँडफाँडको मोडेल सुन्नुभयो, त्यही मोडेलभित्रबाट उपमहानगरपालिका पनि टुङ्ग्याउने हाम्रो प्रयास छ।
नगरपालिका र गाउँपालिकाको विषयमा स्थानीय संयन्त्रलाई नै मिलाउन जिम्मेवारी दिएकाले भोलि बेलुकासम्म निष्कर्ष आउने अपेक्षा गरेको दाहालले बताए। यो गठबन्धन प्रतिगमन विरोधी आन्दोलनबाट आएकाले चुनावसम्म सँगै जाने सहमति भएको पनि प्रचण्डले बताएका छन्।
अरू नगरपालिका र गाउँपालिकाको हकमा तल्ला कमिटीहरूलाई नै अधिकार प्रत्यायोजन गरिएको र कहीँ समस्या पर्यो भने उनीहरूले केन्द्रलाई रिपोर्ट गरे भने केन्द्रले त्यहाँ सहयोग गर्ने भनेको हुनाले त्यही नीति अन्तर्गत नै हामी अगाडि बढ्दैछौँ। अब जहाँसम्म कोही ठाउँमा हामी मान्दैनौँ, यसो त हेर्नुहोस्, एउटै पार्टीभित्र पनि कसैले टिकट पाउने कसैले नपाउने हुन्छ। नपाउने मध्ये कतिपय असन्तुष्ट हुने, बागी उठ्ने गरेका त विगतका हामीले अनुभव गरेकै छौँ भने 5 दलीय गठबन्धनभित्र तालमेल गर्दा के के असन्तुष्टि, के के विरोधका स्वरहरू सुनिनु अब यो लोकतान्त्रिक परिपाटीभित्र स्वाभाविक कुरा हो। तर त्यसले तात्विक फरक केही पनि पार्दैन। पार्टीहरूको गठबन्धनको औपचारिक एउटा डिसिजन भइसकेपछि, संस्थागत निर्णय भइसकेपछि मलाई र हामीलाई के विश्वास छ भने अन्तत सबै पार्टी र पार्टी पङ्क्ति र जनपङ्क्ति पनि त्यही औपचारिक र संस्थागत निर्णयका पक्षमा नै उभिन्छ।
संविधानमाथि निरङ्कुश र निर्मम ढङ्गले प्रहार भएपछि त्यसको विरुद्धमा संविधान बचाउन यो गठबन्धन बनेको उनले दावी गरे।
हामी गत सालदेखि अहिलेसम्म आउँदा एउटा बडो पेचिलो अन्तर्विरोधमा नेपालका राजनीतिक दलहरूभित्र चाहिँ त्यो अन्तर्विरोधको प्रक्रिया अगाडि देखा पर्यो। एउटा संविधानलाई चाहिँ कुनै न कुनै तरिकाले संविधानलाई घात गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन खोज्ने अलि अतिवादी खालको प्रवृत्ति, अराजकतावादी, र हामीले त्यसलाई प्रतिगमनकारी पनि भन्यौँ र प्रतिक्रान्तिको प्रवृत्ति भन्यौँ। त्यो प्रवृत्ति देखा पर्यो र त्यसका विरुद्ध सङ्घर्षको स्थिति भयो। त्यही सङ्घर्षको क्रममा गठबन्धन तयार पनि भयो। सडक सङ्घर्ष हुँदै, गठबन्धन हुँदै अदालत र राष्ट्रपति कार्यालयसम्म गइसकेपछि एउटा नयाँ सरकार आयो। यो हामी सबैलाई थाहा भएकै कुरा हो।
देशभर गठबन्धन गर्ने यदि सहमति भएन भने जहाँ जहाँ मिल्छ त्यहाँ मिल्नेहरू बीचको एकता गरेर जाने र त्यसो पनि हुन नसके एक्लै चुनाव लड्ने उनले बताएका छन्।
यदि गठबन्धनभित्र सहमति सबैको बिचमा भएन भने जस जसको बिचमा सहमति हुन्छ त्यस त्यसको बिचमा सहमति गरेर हामी अगाडि जान्छौँ। अब कसैसँग भएन भने एक्लै भिड्ने तयारी त हामीले 3 महिनादेखि गरेकै छौँ। सहमति नै भएन भने त्यतिकै बस्ने त कुरा हुँदैन, भिडेर जाने कुरा नै हुन्छ। र त्यो स्थितिमा जित्ने अहिले सम्भावना माओवादी केन्द्रकै बढी देख्छु मैले चाहिँ, किनभने जनताले बुझिसके देश सङ्कटमा परेको बेला बचाउने को रहेछ, यो परिवर्तनप्रति इमान्दार, गम्भीर र जिम्मेवार को रहेछ, सङ्कट मोचन कसले गर्छ देशको भन्ने कुरा जनताले बुझेको हुनाले यो पटक माओवादी केन्द्र एक्लै गयो भने पनि चाहिँ राम्रै हुन्छ। तर हामी गठबन्धनबाटै जान्छौँ, गठबन्धन भित्रैबाट जान्छौँ। गठबन्धनभित्र मात्रै भनेको चाहिँ पाँचवटैको सहमति नहुन पनि सक्छ। जहाँ जसको सहमति हुन्छ त्यो गठबन्धनभित्रै गरेर निर्वाचनमा जाने हुन्छ।
आउँदै गरेको स्थानीय तहको चुनावमा दुईवटा गठबन्धन देखिएको प्रसङ्ग कोट्याउँदै प्रचण्डले एउटा लोकतान्त्रिक वाम गठबन्धन र अर्को होली वाइन राजावादीहरूको गठबन्धन बनेको बताए। यी दुई गठबन्धन मध्ये को लोकतान्त्रिक र प्रगतिशील छ र को प्रतिगामी छ भनेर छनौट गर्ने दिन आएको बताएका छन्।
मैले अघि नै भनिसकेँ, एउटा गठबन्धन यही गठबन्धन भयो, अर्को गठबन्धन होली वाइन कुरा भन्नुभयो त सबै राजावादीहरू सबै खालका बनेको हुनाले कुन प्रगतिशील लोकतन्त्रवादी गठबन्धन हो, वामपन्थीहरूको चाहिँ वर्चस्व भएको हो, कुन होइन भन्ने कुरा त छ्याङ्गै देखिएकै छ। दोस्रो कुरा, हिजो नेकपा जुन मनसायले देशको राजनीतिक स्थायित्व, विकास र समृद्धिको निम्ति भनेर गरिएको थियो, त्यो दुईटा मूलभूत कुराले त्यो भङ्ग भएको हो भन्ने कुरा तपाईहरुलाई थाहा छ। एउटा धर्मनिरपेक्षताको ठाउँमा हिन्दू अतिवादतिर जान खोज्ने प्रवृत्तिका कारणले पनि समस्या पैदा भएको हो। तपाईहरुले यो कुरा त बुझ्नु भएको छ नि। अहिले गठबन्धनभित्र यो विषय उठेको पनि छैन, तर अर्को गठबन्धनमा त यही त मुख्य विषय छ। त्यसकारण हामी धर्मनिरपेक्षताको पक्षधर हो या होइन भन्ने कुरा एउटा विषय भएको छ। अर्को, हामी यो संविधानमा भएको अग्रगामी चाहिँ धाराहरू र प्रवृत्तिलाई हामी रक्षा गर्न चाहेको हो कि भङ्ग गर्न चाहेको हो? तपाईँ राप्रपा भन्नुहोस् या राजा नै फर्काउन पर्छ भन्ने पार्टीहरूसँग गठबन्धन गर्नुको तात्पर्य गणतन्त्रको रक्षाको निम्ति हुन सक्छ त? अनि हाम्रो गठबन्धनभित्र कोही गणतन्त्र विरोधी देख्नु भएको छ त? भन्दा यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ नि। मलाई लाग्छ यो पटक नेपाली जनताले एकचोटि फेरि ऐतिहासिक फैसला गणतन्त्रकै पक्षमा, परिवर्तनकै पक्षमा, सङ्घीयताकै पक्षमा, समावेशी समानुपातिकताकै पक्षमा गर्छन्। हाम्रो अपिल त्यही हो र विश्वास पनि त्यही हो।
आम नागरिकको स्वतन्त्रता, संविधानको रक्षा र लोकतन्त्र देशको समृद्धिका लागि लोकतान्त्रिक प्रगतिशील गठबन्धन नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी जनता समाजवादी र राष्ट्रिय जनमोर्चा बीच भएको गठबन्धनका उम्मेद्वारलाई जिताउन उनले आग्रह समेत गरेका छन्।
निर्वाचन सर्दैन, जति मिडियामा आएको छन् त्यो अनुमानकै भरमा आएका छन् र म आम मतदाताहरूसँग पनि अपिल गर्न चाहन्छु, निर्वाचन वैशाख 30 गते नै हुन्छ र त्यसको तयारीमा आफ्नो ठाउँबाट सहयोग गर्न, योगदान गर्न म सबैसँग अपिल पनि गर्न चाहन्छु।
टिभी तेस्रो आँखाका लागि क्यामेरामा तर्क थापाका साथ जीवन शर्मा, काठमाडौँ।